देशभर लगातार भइरहेको वर्षाका कारण पहाडी जिल्लाहरूमा बाढी र पहिरोको जोखिम तीव्र रूपमा बढिरहेको छ। यही क्रममा नेपालकै सबैभन्दा व्यस्त सडक सञ्जालमध्ये एक पृथ्वी राजमार्ग धादिङ र चितवनका दुई फरक स्थानमा खसेको भीषण पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध भएको छ। राजमार्ग बन्द भएपछि सयौं सवारी साधन बीच बाटोमै रोकिएका छन् भने हजारौं यात्रु प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। सबैभन्दा पहिले धादिङतर्फको अवस्था हेरौँ। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार लगातार परेको वर्षापछि बेनीघाट क्षेत्रमा ठूलो पहिरो खसेर पृथ्वी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। रातिदेखि परेको अविरल वर्षाले राजमार्गका विभिन्न स्थानमा साना ठूला पहिरो खसेका थिए। अधिकांश साना पहिरो हटाइसकेको भए पनि बेनीघाटमा खसेको विशाल पहिरो हटाउन अझै समय लाग्ने देखिएको छ। प्रहरी र सडक डिभिजन कार्यालयको टोली बिहानैदेखि डोजर तथा आवश्यक उपकरण सहित पहिरो हटाउने कार्यमा जुटिरहेको छ। तर निरन्तर वर्षा भइरहेकाले माथिबाट थप ढुङ्गा र माटो खस्ने जोखिम कायमै रहेको छ। यही जोखिमलाई ध्यानमा राख्दै धादिङ प्रहरीले आइतबार रातिदेखि नै राजमार्गमा सवारी सञ्चालन रोकेको थियो। अब चितवनको अवस्था पनि कम गम्भीर छैन। चितवनको इच्छाकामना गाउँपालिका 2 फिस्लिङ क्षेत्रमा आज बिहान करिब 2:20 जाँदा ठूलो पहिरो खस्यो। पहिरोले सडक पुरै ढाकेपछि पृथ्वी राजमार्ग दुवैतर्फबाट बन्द भएको छ। काठमाडौँबाट पोखरा, बुटोल तथा पश्चिम नेपालतर्फ जाने र पश्चिम नेपालबाट काठमाडौँ आउने सवारी साधन लामो लाइनमा रोकिएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक रमेश्वर पौडेलका अनुसार बिहानैदेखि डोजर परिचालन गरेर पहिरो हटाउने काम भइरहेको छ। मौसमले साथ दिए सडक चाँडै सञ्चालनमा ल्याउने प्रयास भइरहेको भए पनि लगातारको वर्षाले उद्धार तथा सफाई कार्यलाई चुनौतीपूर्ण बनाइरहेको छ। राजमार्ग बन्द भएपछि यात्रुहरू घन्टौँदेखि बस, ट्रक, माइक्रोबस तथा निजी सवारीमै रोकिन बाध्य भएका छन्। कतिपय यात्रुहरू गन्तव्यमा पुग्न नसकेर सडक किनारामै बस्नु परेको अवस्था छ। खाद्यान्न, इन्धन र दैनिक उपभोग्य वस्तु बोकेका मालवाहक सवारी पनि लामो जाममा फसेका छन्। यसैबीच लेदोसहितको पहिरोका कारण बीपी राजमार्ग पनि अवरुद्ध भएको छ। यद्यपि नेपाल प्रहरीले अन्य प्रमुख राजमार्गहरू भने हाल सञ्चालनमै रहेको जानकारी दिएको छ। तर मौसम पूर्वानुमान अनुसार केही दिनदेखि भारी वर्षाको सम्भावना रहेकाले जुनसुकै बेला नयाँ पहिरो खस्न सक्ने जोखिम रहेको बताइएको छ। मौसमविदहरूका अनुसार लगातारको वर्षाले जमिन पानीले पूर्ण रूपमा भिजिसकेको छ। यस्तो अवस्थामा सामान्य वर्षाले समेत ठूलो पहिरो निम्त्याउन सक्छ। विशेष गरी पहाडी भेगका सडक, नदी किनार र भिरमुनिका बस्तीहरू अझ बढी जोखिममा रहेका छन्। प्रशासनले अत्यावश्यक काम बाहेक लामो दूरीको यात्रा नगर्न, मौसम र सडकको अवस्थाबारे जानकारी लिएर मात्रै यात्रा गर्न तथा रातिको समयमा जोखिमयुक्त सडक प्रयोग नगर्न सबै नागरिकलाई आग्रह गरेको छ। यात्राका क्रममा स्थानीय प्रशासन, नेपाल प्रहरी र ट्राफिक प्रहरीले जारी गर्ने सूचना अनिवार्य रूपमा पालना गर्न पनि अनुरोध गरेको छ। यदि तपाईँ पृथ्वी राजमार्ग हुँदै काठमाडौँ, पोखरा, चितवन, बुटोल वा पश्चिम नेपालतर्फ यात्रा गर्ने योजना बनाइरहनु भएको छ भने सम्बन्धित निकायबाट सडक खुलेको आधिकारिक जानकारी प्राप्त गरेपछि मात्रै यात्रा गर्नुहोस्। सुरक्षित यात्रा नै सबैभन्दा ठूलो प्राथमिकता हो। अन्त्यमा लगातारको वर्षासँगै बाढी, पहिरो र डुबानको जोखिम अझ बढ्न सक्ने भएकाले सतर्क रहनुहोस्। अफवाहमा विश्वास नगर्नुहोस् र आधिकारिक सूचनालाई मात्रै आधार बनाउनुहोस्। यही थियो धादिङ र चितवनमा पहिरोका कारण पृथ्वी राजमार्ग अवरुद्ध भएको घटनाबारे विस्तृत जानकारी। यदि भिडियो मन परे लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। नयाँ नयाँ ताजा समाचारका लागि बेल आइकन पनि थिच्नुहोस्। आजका लागि यति नै। धन्यवाद, नमस्कार।